क्रिसमस बडा दिन अर्थात् ख्रीष्टको जन्मोत्सवलाई मनाउनका लागि भेला भएका छौँ। अनि अघि तपाईँहरूले स्वागत क्रिसमसको बारेमा जानकारी गर्नुहुँदाखेरि अनि स्वागत मन्तव्यमा पनि सुनिसक्नुभयो, क्रिसमस भनेको चाहिँ यो डेकोरेसन अनि यो खानपिनको कुराहरू मात्र होइन, यो चाहिँ येशू ख्रीष्टको जन्मको कथा रहेको छ। अनि म तपाईँलाई आज चाहिँ येशू ख्रीष्टको जन्मको कुराहरूलाई लिएर तपाईँहरूलाई भन्नेछु। हामीले येशू ख्रीष्टको जन्मको कुरा चाहिँ येशू ख्रीष्ट जन्मेपछि मात्र सुरु भएको थिएन। उहाँको जन्म चाहिँ को बारेमा चाहिँ हामीले हेऱ्यौँ भने पुरानो करार, बाइबलको पुरानो करारमा येशू ख्रीष्टको जन्मबारे चाहिँ 700 वर्ष अगाडिदेखि उहाँको जन्मको विषयमा घोषणा हुँदै थियो। हामीले यशैया भन्ने एकजना अगमवक्ता छन्, जसले चाहिँ 700 वर्ष अगाडि येशू ख्रीष्टको जन्म चाहिँ एउटा कुमारी स्त्रीबाट हुन्छ भनेर घोषणा गरेका थिए। त्यसै गरी यशैयाले नै फेरि येशू ख्रीष्टलाई चाहिँ शान्तिको राजकुमार कहलाइन्छ भनेर घोषणा गरेका थिए। अनि मिका भन्ने अगमवक्ताले चाहिँ लगभग 700 वर्ष अगाडि नै बेथलेहेममा येशू ख्रीष्टको जन्म हुन्छ भनेर घोषणा गरेका थिए। त्यसै गरी हामीले विभिन्न धर्मशास्त्रमा यसै गरी येशू ख्रीष्टको जन्मको बारेमा चाहिँ 700 वर्ष अगाडि नै घोषणा गरेको थियो, जुन चाहिँ हुनुपर्दथ्यो। एकजना मसीह चाहिँ मानिसको मुक्तिदाता बनेर आउनु पर्दथ्यो। उहाँलाई चाहिँ मानिसहरूलाई पापबाट क्षमा दिनको लागि एकजना जिउँदो बलिको रूपमा आउनै पर्ने थियो। यही कुरा चाहिँ पुरानो करारको समयमा चाहिँ विभिन्न वक्ताहरूले भनेका छन्। हामीले यहाँनिर हेर्न सक्छौँ, यशैयाको पुस्तक 7 अध्यायको 14 पदमा यहाँनिर यसरी भनेको छ, यसै कारण परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ। हेर, कन्याले गर्भधारण गर्नेछन् र तिनले एउटा पुत्र जन्माउनेछन् र उहाँको नाम इम्मानुएल राखिनेछ। इम्मानुएलको अर्थ चाहिँ परमेश्वर हामीसँग हुनुहुन्छ भन्ने हुन्छ। त्यसै गरी हामीले मिकाको पुस्तक 5 अध्यायको 2 पदमा हेऱ्यौँ भने त्यहाँनिर यसरी लेखेको छ, ए बेथलेहेम, ए एप्राता, ए यहुदाका कुलहरूमध्ये सानो भए तापनि तँबाट मेरो निम्ति एकजना निस्किनुहुनेछ जो इजरायलका शासक हुनुहुनेछ, अनि जसको सुरु पुरानो समयदेखि अर्थात् प्राचीन कालदेखि नै हुनेछ। अनि म तपाईँहरूलाई आज क्रिसमसको कथा भन्न गइरहेको छु। धेरै वर्ष अगाडि यो एउटा घटेको सत्य घटना रहेको छ। यो कथा चाहिँ कुनै बनावटी, कुनै एउटा डाइरेक्टरले स्क्रिप्ट लेखे जस्तै बनाएको कथा होइन। यो चाहिँ साँच्चीकै घटेको थियो, जुन चाहिँ इजरायलमा घटेको थियो, जुन चाहिँ आजभन्दा 2025 वर्ष अगाडि घटेको थियो। अनि त्यो समयको बारेमा चाहिँ इतिहासको पुस्तकहरूले गवाही दिएका छन्। बाइबलले मात्र होइन, बाइबलले मात्र भनेको भए त आज संसारले विश्वास गर्ने थिएन। तर आज हामीले हेऱ्यौँ भने विभिन्न इतिहासका पुस्तकहरूले पनि यो कुरा बताएको छ, किनभने यो कुरा चाहिँ साँचो छ र यो कुराहरू चाहिँ हिस्ट्रीमा लेखेको छ। कुनै समयमा एकजना रोमको एकजना शासक थिए, कैसर अगस्टस भन्ने शासक थिए, जसले चाहिँ आफ्नो समयमा चाहिँ के गरे भने उनले चाहिँ जनगणना गर्ने विचार गरे। आफ्नो शासनकालमा आफ्नो जनताहरू कति छन् भन्ने कुरा उनले जान्नको लागि जनगणना गर्ने उनले सोच बनाए र त्यसअनुसार घोषणा पनि गरे। हाम्रो नेपालमा पनि 10-10 वर्षमा जनगणना हुन्छ। अनि त्यो जनगणनामा चाहिँ हामी जुन ठाउँमा जन्मेका छौँ, जुन ठाउँमा हाम्रो घर छ, त्यही ठाउँमा गएर आफ्नो नामहरू दर्ता गर्नुपर्ने हुन्छ। हामी कामको सिलसिलामा अरू अरू ठाउँमा भएर त्यो ठाउँमा जनगणना गर्न मिल्दैन। त्यस्तै बेला चाहिँ उनले जनगणना गर्न आदेश दिएका थिए र त्यति बेला चाहिँ एकजना व्यक्ति थिए जो चाहिँ योसेफ र उसको श्रीमती मरियम है, जो चाहिँ येशू ख्रीष्टको शारीरिक आमा बुवा भनेर हामी भन्न सक्छौँ। त्यति बेलाको समयमा योसेफ चाहिँ उनी बेथलेहेममा थिए।
उनी पनि आफ्नो के अरे आफू जन्मेको स्थानमा नाम लेखाउनका लागि होइन उनले चाहिँ जानु पर्दथ्यो। र उनीहरू जब उनीहरू गलिलमा थिए र गलिलबाट उनीहरू उत्तरी भागमा नाम लेखाउन नासरत पुग्नुपर्ने थियो र त्यो गलिलबाट नासरत भनेको चाहिँ 110 किलोमिटरको डिस्टेन्समा पर्दथ्यो। र उनीहरू त्यहाँ हिँडेर जाँदै गर्दाखेरि जब तिनीहरू त्यहाँ पुग्दछन्, त्यहाँ नासरतमा पुग्दाखेरि है त्यहाँनिर चाहिँ नासरतबाट गलिलको जुन नासरतबाट बेथलेममा जाँदाखेरि त्यो ठाउँमा बेथलेममा पुग्दाखेरि त्यहाँनिर उनीहरूको लागि चाहिँ बस्ने ठाउँहरूको अभाव भयो, किनभने त्यहाँ चाहिँ धेरै ठाउँबाट मानिसहरू आएकोले पाटी पौवाहरू पनि खाली थिएन र उनीहरू चाहिँ गोठमा बस्न बाध्य भएका थिए। त्यति बेला चाहिँ जब उनीहरू गोठमा थिए अनि त्यति बेला उनीहरूले चाहिँ त्यो बालक येशूको जन्म चाहिँ मरियमले दिएका थिइन्, जुन बालकको विषयमा चाहिँ पवित्र शास्त्रमा पुरानो करारमा भनिएको छ। उनीहरूको दुईजना यो शारीरिक सम्बन्धबाट जन्मेको व्यक्ति होइन, तर पवित्र आत्माको अभिषेकबाट चाहिँ गर्भधारण भएको व्यक्ति जो चाहिँ ख्रिस्ट हुनुहुन्छ उहाँ जन्मिनु भएको थियो। र त्यसको घोषणा चाहिँ सबैभन्दा सुरुमा गोठालाहरूले त्यहाँनिर गोठालाहरूले पाएका थिए। हामी हेर्न सक्छौँ यहाँ स्लाइडमा पनि। अनि त्यो शान्त रातमा जब गोठालाहरू चाहिँ त्यहाँ चरन स्थानमा चराइरहेका थिए त्यति बेला चाहिँ स्वर्गदूतहरूले आएर उनीहरूलाई येशू ख्रिस्टको जन्मको घोषणा गरेका थिए र येशू ख्रिस्ट जन्मेको बारेमा उनीहरूलाई बताए। र उनीहरू चाहिँ त्यसपछि येशू ख्रिस्टलाई भेट्नको लागि, येशू ख्रिस्टको दर्शन गर्न त्यहाँ गोठमा जुन बताइएको स्थानमा जान्छन् र त्यहाँ पुगेपछि उनीहरूले येशू ख्रिस्टलाई देख्न सक्छन्। स्वर्गदूतले यसरी घोषणा गरिसकेपछि उनीहरूले त्यो साँच्चीकै घटना भएको हो कि होइन भन्ने उद्देश्यले जान्नको निम्ति उनीहरू त्यहाँ जान्छन् र उनीहरूलाई जस्तो बताइएको थियो त्यसै प्रकारका कुराहरू उनीहरूले त्यो गोठमा भेटिसकेपछि उनीहरू आनन्द भएर मानिसहरूलाई यसको बारेमा बताउँदै आएका छन्। र त्यही सुसमाचार चाहिँ आज हामीले तपाईँहरूलाई सुनाएका छौँ। येशू ख्रिस्ट चाहिँ जो जन्मनुभयो उहाँ चाहिँ आउनुभएको कारण चाहिँ मानिसहरूलाई पापबाट छुटकारा दिन आउनुभएको थियो। उहाँ चाहिँ आएर उहाँ चाहिँ जन्मिँदाखेरि नै राजा भएर आउनुभएको थियो। उहाँले चाहिँ हामी मानिसहरूमा उहाँ चाहिँ के अरे सांसारिक राजा भएर जन्मिनु भएको थिएन। उहाँ चाहिँ यसलाई क्लोज गरिदिनु। अनि उहाँ चाहिँ मानिसहरूको पापबाट छुटकारा दिन सक्ने मुक्तिदाता भएर आउनुभएको थियो। हामीले हेऱ्यौँ भने विभिन्न धर्मशास्त्र, विभिन्न धर्मग्रन्थमा हेऱ्यौँ भने हाम्रा पूर्वजहरूले होइन, हाम्रा पूर्वजहरू हामी सबैजना जो चाहिँ हामी धेरैजना चाहिँ पहिले हिन्दू धर्मबाट आएका थियौँ र हाम्रा पिता पुर्खा पूर्वजहरूले पनि सत्यको खोजी गर्न चाहिँ विभिन्न उपायहरू आफ्नो अपनाएका थिए। हामीले विभिन्न धर्मशास्त्रमा जस्तै हामीले उपनिषदमा होइन 1:3 हेऱ्यौँ भने 1:3 को 28औँ मन्त्रमा यहाँ यसरी भनेको छ। उपनिषदमा हामीले हेऱ्यौँ भने त्यहाँ यसरी भनेको छ, असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युमा अमृतगमय। यसको अर्थ चाहिँ के हुन्छ भने मलाई असत्यबाट सत्यतर्फ लैजानुहोस् अनि अन्धकारबाट उज्यालोतर्फ मार्गदर्शन गर्नुहोस् र मृत्युदेखि अमरत्वतर्फ अर्थात् अनन्त जीवनतर्फ लैजानुहोस् भनेर यसरी यो धर्मशास्त्रमा लेखेको छ। अनि हाम्रा पिता पुर्खाहरू पनि सत्य के हो भन्ने जान्न चाहिँ उहाँहरूले विभिन्न खोज अनुसन्धान गर्नुभएको थियो। उहाँहरूले ऋग्वेदमा होइन त्यस्तै उपनिषदमा खोज्नुभएको थियो। अनि हरेक मानिसको चाहना चाहिँ सत्य के हो भन्ने जान्ने थियो र सत्यको चाहिँ सटिक जवाब चाहिँ कहीँबाट प्राप्त भइरहेको थिएन। हामीले त्यसै गरी ऋग्वेदमा पनि त्यहाँनिर होइन ऋग्वेदमा चाहिँ मानिसको पाप र पापबाटको छुटकारा र उनीहरूको उद्धारप्रतिको चाहना चाहिँ त्यहाँ व्यक्त गरेको छ। ऋग्वेदको होइन 10 मण्डलको 133 पदमा यहाँनिर यसरी लेखेको छ। म त्यो संस्कृत भाषालाई नेपाली भाषामा अनुवाद गरेर त्यहाँ भनिदिन्छु। हे परमेश्वर, हामीलाई हाम्रा पापबाट मुक्त दिनुहोस् भनी बिन्ती गरिएको छ। ऋग्वेदको 10 मण्डलको 133 पदमा त्यहाँ त्यसरी लेखेको छ। अनि त्यसै गरी ऋग्वेदको 7 मण्डलको 86 पदमा पनि यहाँनिर के लेखेको छ भने हामीलाई हाम्रो पापको दण्ड चाहिँ पापको कारणबाट पाइने दण्डहरू चाहिँ हामीलाई नदिनुहोस् भनेर त्यहाँ लेखिएको छ। अनि यसरी हेर्दाखेरि मानिसहरू, सबैजना मानिसहरू चाहिँ पापी छन्, हामी कोही पनि धर्मी छैनौँ। अनि सबैजना मानिसहरूलाई चाहिँ आफूले गरेको पापको दण्ड चाहिँ कोही पनि भोग्न चाहँदैनन्। हामीले जानी नजानिकन कुनै न कुनै किसिमको पाप गरेछौँ। हामी प्रत्येक मानिसहरू झुट बोल्दछौँ। हाम्रो प्रत्येक आँखाले चाहिँ होइन, आँखाले लोभी नजरले हेर्दछ। त्यस्तै प्रकारका पापहरू चाहिँ हामीले गरिपठाउनेछौँ। अनि पाप भनेको चाहिँ कुनै पनि ठुलो वा सानो भन्ने हुँदैन। पाप चाहिँ, पापको प्रकार एउटै हुन्छ, पापको दण्ड पनि एउटै हुन्छ। र हामीमध्ये कोही पनि मैले पाप गरेको छु, मलाई दण्ड दिनुहोस् भनेर हामी भन्न कोही सक्दैनौँ। कोही हुनुहुन्छ त? तपाईँले कुनै पाप गर्नुभएको छ भने त्यसको दण्ड पाउन कोही तयार हुनुहुन्छ? हामी कोही पापको लागि दण्ड पाउन तयार छौँ त? छैनौँ। हाम्रो मानिसको चाहना चाहिँ के हुन्छ भने मानिसलाई चाहिँ सबैभन्दा प्रिय भनेको आफ्नो प्राण लाग्दछ। आफ्नो जीवनको लागि, आफ्नो जीवन रक्षाको लागि उनले जेसुकै पनि गर्न सक्दछ है। त्यस्तो प्रकारको एउटा मानवीय स्वभाव हामी सबैमा छ। र मानिसहरू जन्मिँदादेखि नै एउटा पापी स्वभाव लिएर जन्मेको कारणले त्यो जन्मिए तापनि उसमा चाहिँ होइन त्यो पापबाट पाइने दण्ड भोग्न चाहिँ ऊ तयार छैन। मानिसको चाहना चाहिँ यस्तो प्रकारको हुन्छ कि उनले आफूले सबै कुरा मै गरौँ, सबै कुरा म नै होस्, मैले कुनै कुरा पाउनको लागि हदैसम्मका कुराहरू गर्न पनि तयार हुन्छ, चाहे त्यो खराब बाटोबाट भए पनि होस्, तर त्यसबाट पाइने परिणाम भोग्न चाहिँ तयार हुँदैन। मानिसको स्वभाव मैले सबै कुरा, एउटा नेपालमा एकजना कविले लेखेका थिए कि मै खाउँ मै लाउँ सुख सयल मोज मै गरौँ अनि मरुन् सबै अरू दुर्जनहरू। मानिसको नजरमा चाहिँ के हुन्छ भने मानिससँग जहिले पनि कुनै कुराको लागि कारणहरू हुन्छ। तपाईँले कुनै कुरा गर्नुभयो, होइन म त असल हो, मैले यो कारणले गर्दा यस्तो गरेको हो। मैले झुट बोलिरहेको छु भने होइन मैले यसले गर्दा झुट बोलेको, यो कारणले गर्दा झुट बोलेको, मैले यो कारणले रिस गरेको, म त मान्छे त असलै हुँ, बरु त्यो चाहिँ पो फटा छ त। मानिसको स्वभाव चाहिँ त्यस प्रकारको हुन्छ। हाम्रो हृदयमा चाहिँ भएको कुरा चाहिँ हामीमा धेरै अशान्तिका कुराहरू छन्, हामीमा धेरै पापका कुराहरू छन्, हामी बेचैनमा जिरहेका छौँ है। हामीमा विभिन्न प्रकारका बेचैनी हुन्छ। यहाँनिर मध्ये हामी धेरै सबैजना जसो चाहिँ यो बहराइन देशमा चाहिँ हामी टुर गर्न, घुम्न, हाम्रो भाइ चाहिँ घुम्न आएको होइन अस्ति भर्खरै यहाँ, अनि अरू सबै हामी चाहिँ यहाँ काम गर्न होइन, पैसा कमाउन, आफ्नो घर परिवारलाई सुख शान्तिमा राख्न आएको हो। हामी कोही चाहिँ यहाँनिर म मोज गर्न, मेरो घर परिवार जेसुकै होस् म मोज गर्छु, आफूले कमाइन्जेल कमाउँछु अनि सकेपछि म बुढेसकालमा उतै गएर मर्छु, त्यो विचार लिएर हामी कोही पनि आएका छैनौँ। हामी प्रत्येकको एउटा जिम्मेवारी छ, त्यो जिम्मेवारीलाई पुरा गर्न हामी यो ठाउँमा आएका छौँ होइन। अनि त्यसै प्रकारले हामी यहाँनिर भए तापनि हामी पैसा कमाउनका लागि ओभर टाइम गरिरहेका छौँ। काम हामी एक्स्ट्रा पैसा होस् भनेर कामको तोकिएको समयभन्दा बढी समय पनि काम गर्छौँ। अनि त्यो काम गर्ने क्रममा हामी थकित हुन्छौँ, हाम्रो मानसिक रूपमा पनि थकाइ हुन्छ। अनि घरबाट महिना नपुग्दै बच्चाको फिस तिर्नुपर्ने थियो, घरको रासन सकेको थियो, फलानासँग यति सापटी चलाएको थिएँ, यस्तो तिर्नुपर्ने थियो भन्ने कुराहरू सुन्दा हामी पक्कै पनि शान्तसँग निदाउन सक्दैनौँ। हामीलाई हाम्रो निन्द्राहरूको हराएको हुन्छ, हामी बेचैन हुन्छौँ। हामी काम गर्न आएका छौँ, काम गर्न आउँदा रुपियाँ पैसा कमाएका छौँ, तर त्यसले हामीलाई आनन्द दिनुपर्ने हो, त्यो कुराले हामीलाई आनन्द दिइरहेको छैन। हामी बेचैन छौँ, हामी अशान्तिमा छौँ। अनि यो सबै कुराहरू हामीमा हुँदाहुँदै पनि हाम्रो जीवन चाहिँ यतिमा मात्र सीमित छैन। हामीलाई परमेश्वरले बनाउनु भएको कारण चाहिँ हामीले उहाँको महिमा गर्न। उहाँले कोही पनि मानिस चाहिँ पापको कारणले त्यो नर्कमा गएको चाहना राख्नु भएको छैन। उहाँले चाहिँ कोही मानिस पनि नर्कमा जाओस् भनेर बनाउनु भएको होइन। यहाँनिर म सजिलो रूपमा भनिदिन्छु, यहाँ बहराइन सरकारले पुलिस बनाएको छ, आर्मी बनाएको छ, जेलहरू पनि बनाएको छ। तर त्यो जेल बनाउनुको अर्थ चाहिँ हामी सबैलाई पक्रेर त्यहाँ हाल्नको लागि बनाएको होइन। जब हामी आफ्नो काम बिगार्छौँ, आफूले नगर्नुपर्ने कुराहरू गर्छौँ, तब मात्र जेलमा हालिन्छ। अनि बहराइन गभर्मेन्टको कहिले पनि नियम चाहिँ, बहराइन गभर्मेन्टको कहिले पनि चाहना भनेको चाहिँ तपाईँ र मलाई सिधै बहराइन एयरपोर्टमा आयो सिधै लगेर जेलमा हाल्ने होइन। त्यसै गरी परमेश्वरको चाहना भनेको पनि तपाईँ र मैले चाहिँ अनन्त जीवन पाऊँ। तपाईँ र मैले यो संसारमा जतिसुकै दुःख गरे पनि हामी हाम्रो मृत्युपछिको जुन अनन्त जीवन छ त्यसमा चाहिँ हामी शान्ति आनन्द पाऊँ भनेर उहाँले चाहनु भएको छ। अनि त्यसको लागि परमेश्वरले एउटा मात्रै उपाय दिनुभएको छ। मानिसहरूले धेरै बाटोहरू देखाउँछन्, तर त्यो बाटो चाहिँ सही बाटो होइन। तपाईँलाई मनामामा पुग्नको लागि मनामा नै आउनुपर्छ, गुदैबेमा गएर मनामा पुग्न सकिँदैन। अनि त्यस्तै नै परमेश्वरले मानिसलाई त्यो स्वर्ग राज्यमा पुग्नको लागि एउटै मात्र बाटो राखिदिनु भएको छ। त्यो बाटो चाहिँ येशूले स्वयं के भन्नुभएको छ भने, बाटो, सत्य र जीवन म नै हुँ र मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। येशू ख्रीष्ट मात्र एउटा बाटो हुनुहुन्छ, जो बाटोले चाहिँ हामीलाई मुक्तिको मार्गमा लैजान सक्छ र उहाँ मात्र सत्य हुनुहुन्छ र उहाँमा मात्रै जीवन छ। उहाँदेखि बाहेक अरू कुरामा जीवन छैन। तपाईँले अरू कुरामा जीवन खोज्नुभयो भने हामीलाई मोज मजाको होइन विभिन्न माध्यमहरू होला, तर त्यो मोज मजाले तपाईँ र मलाई शान्ति दिन सक्दैन। अनि हामी कतिजनाको यो बिदाको बेलामा हामी मोज मजामा हराउने चाहना राख्छौँ। हामीसँग भएको दुःख, पीडा र कष्टलाई विभिन्न कुराहरूले मेटाउन खोज्छौँ, तर त्यो कुराले हामीलाई क्षणिक आनन्द मात्र दिन्छ। त्यसले हामीलाई सधैँको लागि आनन्द, सधैँको लागि शान्ति दिन सक्दैन। अनि ती कुराहरूले तपाईँ र मलाई अझै गहिरो खाल्डोतिर पुर्याउँछ। त्यो खाल्डो भनेको चाहिँ पैसाको अभाव, सबैभन्दा सुरुमा त पैसाको अभाव, त्यसपछि रोगको कुराहरू, घरमा अशान्तिका कुराहरू आउने गर्दछ। त्यसै कारणले हामीले यो कुरालाई होइन, तर परमेश्वरले दिनुभएको हामीलाई एउटा मात्र उपायलाई खोजी गर्न जरुरी छ। र आज क्रिसमसमा हामीले ख्रिस्टले जुन हामीलाई शान्ति अनि नयाँ जीवन र पाप क्षमाको मार्ग देखाउनु भएको छ, त्योलाई अपनाउन सकौँ। किनभने ख्रिस्ट आउनुभएको कारण पनि मानिसलाई मुक्ति, शान्ति र उसको जीवन परिवर्तन गर्न आउनुभएको। अब जीवन परिवर्तन गर्नु भन्नाले अहिले हामी कुनै कम्पनीमा काम गर्दैछौँ, एउटा फोरम्यान भएर काम गर्दैछौँ, तपाईँले ख्रिस्टलाई विश्वास गर्नुभयो, आजको आजै जो जादुको छडी जस्तै गरेर फिल्ममा देखाउँछ नि, त्यस्तो गरेर तपाईँ फोरम्यान हुनुहुन्थ्यो, डाइरेक्ट कम्पनीको डाइरेक्टर बन्नुहुन्छ भन्ने होइन, तर तपाईँको जीवनशैली परिवर्तन हुन्थ्यो। तपाईँ हिजोको दिनमा तपाईँसँग भएका रुपियाँ पैसाहरू चाहिँ अन्य कुरामा लगानी गर्दै हुनुहुन्थ्यो भने, आफूलाई आफ्नो त्यो के भन्छ नि शरीरको कुराहरूमा लगानी गर्दै हुनुहुन्थ्यो भने, जस्तै धेरैजना हामी देख्छौँ बाटोघाटोमा कतिपय हाम्रा दाजुभाइहरू है मादक पदार्थको सेवन गरेर बाटोभरि लडिरहेका हुन्छन्, उनीहरूको पनि घर परिवार हुन्छ। यो कुरामा ले मैले अघि पनि भने, यो कुराले हामीलाई असल कुरा दिन सक्दैन। किनभने बाइबलमा के लेखेको छ भने खराबी कुराले खराबी नै निम्त्याउँछ। तपाईँले यहाँनिर आफूसँग भएको रुपियाँ पैसाहरू यो कुरामा लगाउनु भयो भने याद गर्नुहोस्, तपाईँले महिनामा 2 लाख 3 लाखै कमाउनु होला, तर तपाईँले यहाँनिर आफूसँग भएको पैसाहरू यो कुरामा लगानी गर्दै हुनुहुन्छ भने एक न एक दिन तपाईँको घरमा तपाईँका छोराछोरीहरूले तपाईँसँग जुन आशा गरिरहेका छन्, उनीहरूको स्कुलको फिस तिर्ने कुराहरूमा, आफ्नो दैनिक कुराहरूमा त्यसमा समस्या पर्न सक्छ। त्यसै कारणले तपाईँ र मैले यो कुराहरूबाट शान्ति पाउँदैन। यसको लागि हाम्रो शान्ति भनेको चाहिँ के हो त? हाम्रो शरीरको शान्ति होइन, सुख होइन, हाम्रो भित्र आत्माको शान्ति चाहिँ हामीले जब ख्रिस्टलाई आफ्नो जीवनमा ग्रहण गर्छौँ तब मात्र पाउँछौँ। तपाईँले जब ख्रिस्टलाई चिन्नुहुन्छ भने तपाईँले यी कुराहरूलाई छोड्नुहुन्छ र सबैभन्दा पहिले तपाईँले यो कुराहरू छोड्दाखेरि सबैभन्दा सुरुमा तपाईँको रुपियाँ पैसा बच्दछ, तपाईँको साथीभाइसँगको सम्बन्ध, तपाईँको परिवारको सम्बन्ध, यो कुराहरू बच्दछ र यसले चाहिँ तपाईँलाई त्यो नयाँ जीवनहरू दिने गर्दछ। त्यसै कारणले म तपाईँहरूलाई भन्दैछु, जुन सत्य चाहिँ हाम्रा पिता पुर्खाहरूले खोजी गरेका थिए, जुन कुरा चाहिँ धर्मशास्त्रमा लेखिएको छ, मैले तपाईँलाई अघि पनि भने, उपनिषदमा, ऋग्वेदमा जस्तामा चाहिँ जुन शान्तिको, जुन मुक्तिको कुरा गरिएको छ, त्यहाँनिर मानिसहरूले मुक्ति खोजेका कुराहरू लेखिरहेको छ, तर मुक्तिको उपाय चाहिँ त्यहाँ लेखेको छैन। आजसम्म कुनै पनि धर्मशास्त्रमा म तिमीहरूलाई मुक्ति दिन्छु भनेर भन्न सकेको छैन। तिमीहरूले यस्तो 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 गर्यौ भने चाहिँ मुक्ति पाउँछौ भनेर भनेको छ। अनि धेरै धर्मशास्त्रहरूमा यो कुराहरू लेखेको छैन। अनि मैले अध्ययन गरे अनुसार चाहिँ है, एकमात्र प्रभु येशू ख्रिस्टले यो कुरा भन्न सक्नुभयो कि म नै तिमीहरूलाई सत्य मार्ग देखाउँछु अनि सत्य बाटो म देखाउँछु, तिमीहरूले मलाई पछ्यायो भने तिमीहरू स्वर्गको राज्यमा प्रवेश गर्न सक्छौ भनेर भन्नुहुने चाहिँ एकजना प्रभु येशू ख्रिस्ट हुनुहुन्छ र उहाँदेखि बाहेक चाहिँ अरू सबै कुनै पनि उपाय। त्यसै कारणले यो क्रिसमसको सन्देशमा म तपाईँहरूलाई के भन्न चाहन्छु भने, कसैले पनि ख्रिस्टलाई ग्रहण गर्न चाहनुहुन्छ भने, ख्रिस्टलाई आफ्नो प्रभु र मुक्तिदाता भनिकन ग्रहण गर्न चाहनुहुन्छ भने हामी तपाईँहरूलाई यहाँ आमन्त्रण गर्छौँ। हाम्रा अग्रज्यूहरूले तपाईँहरूको निम्ति प्रार्थना गर्नुहुन्छ। यदि तपाईँहरूको निम्ति केही प्रार्थनाको विषयहरू छ भने हामी अन्त्यमा गर्नेछौँ र तपाईँहरूमध्ये कसैले चाहिँ ख्रिस्टलाई प्रभु र मुक्तिदाता भनिकन ग्रहण गर्न चाहनुहुन्छ भने यो समय म तपाईँहरूलाई दिन चाहन्छु। हुन्छ, परमेश्वरले हामी सबैजनालाई प्रशस्त मात्रामा आशीर्वाद दिनुभएको होस्। यो क्रिसमसमा चाहिँ प्रभुले तपाईँको जीवनमा आशीर्वाद दिनुभएको होस्। जय मसीह।